कुलमान घिसिङको संरक्षणमा रहेको उज्यालो नेपाल पार्टीको भर्खरै मात्रै घोषणा सभा सम्पन्न भएको छ। यसलाई यहाँले कसरी लिनुहुन्छ?
यो जुन अहिले पार्टीहरूको जेनजी आन्दोलन पश्चात नयाँ नयाँ पार्टीहरूको फर्मेसन भइरहेको छ र सबैभन्दा सुखद कुरा चाहिँ के छ भने हाम्रो कुलमान घिसिङज्यू यो पार्टीको अब संरक्षक भनौँ अथवा यो पार्टीले उहाँलाई कुन तरिकाले चाहिँ लिएको छ, उहाँ जस्तो एउटा डाक्टर रामशरण महतले पनि उहाँलाई भन्नुभएको थियो कुनै बेला र एसियामै उच्च व्यवस्थापकीय क्षमता भएको व्यक्ति हो कुलमान घिसिङ। र कुलमान घिसिङको नेतृत्वमा जुन विद्युत प्राधिकरणले जुन किसिमको एउटा लोड सेडिङ उहाँले अन्त गर्नुभयो र त्यसको साथसाथै अहिले पनि सरकारको सबैभन्दा प्रभावकारी मन्त्रीको रूपमा उहाँ प्रस्तुत भइनुभएको छ र म उहाँलाई यो पार्टीको चाँडैभन्दा चाँडो आफ्नो मन्त्री पद त्यागेर चाँडैभन्दा चाँडो यो पार्टीको नेतृत्वमा आएर सम्पूर्ण नयाँ वैचारिक शक्तिहरू, स्वतन्त्र अभियन्ताहरू र हाल मात्रै निवेदन दिएर पनि प्रमाणपत्र प्राप्त नगरेका र प्रमाणपत्र लिइसकेका सम्पूर्ण शक्तिहरूलाई एकसाथ अगाडि बढेर जान म उहाँलाई यही प्लेटफर्मबाट हार्दिक अनुरोध पनि गर्दछु। साथै देशमा अहिलेको आवश्यकता भनेको एउटा निष्कलङ्क लिडरसिपको हो, जुन कुरा उहाँले प्रमाणित गरिसक्नु भएको छ र यो देशको पहिलो जनजाति प्रधानमन्त्रीको रूपमा म कुलमान घिसिङलाई देख्न पनि चाहन्छु। र यो जुन अहिलेको मन्त्रीमण्डलका पदाधिकारीहरू के हुन्छ भने राजनीति नयाँ पार्टी खुल्दा तिनवटा कुराले चाहिँ नेतृत्वलाई असर पारेको म देख्छु। एउटा लोकप्रिय हुनु पर्यो, दोस्रो सत्यनिष्ठा र इमान्दारिता हुनु पर्यो, तेस्रो समर्पण निरन्तर त्याग हुनु पर्यो। त्यसको साथसाथै केही चिनिएका अनुहार राजनीति बुझेका व्यक्तिहरू एकजुट भएर जाँदाखेरि चाहिँ प्रत्यक्ष निर्वाचन जित्न सक्ने अझ राम्रो वातावरण बन्छ भन्ने मलाई लागेको छ।
तपाईँको अनुमानमा समानुपातिकमा करिब करिब 10 लाखभन्दा बढी मत ल्याउँछ यहाँले भन्नुभयो।
त्यति चाहिँ मैले अनुमान गरेको छु।
अहिलेको सिचुएसनमा त यहाँ च्याउसरी उम्रेको छन् अहिले पार्टीहरू। अहिले नयाँ दलहरू भन्ने पनि धेरै छन्। यता हर्क साम्पाङको पनि पार्टी छन्, यता कुलमान पक्षको पनि छन्, यता जेएनजी युवाहरूको पनि छन्। यो अवस्थामा अहिले भनेका यो नयाँ नयाँ दलहरू सिङ्गल सिङ्गल भिड्दै गयो भने तपाईँले भने अनुरूपको 10 लाखभन्दा बढी समानुपातिकमा ल्याउन सकिन्छ यो अवस्थामा?
होइन, के छ भने कुलमान घिसिङको जुन व्यक्तित्व नेपालमा मात्रै नभएर एउटा उच्च व्यवस्थाको व्यक्तित्व भनी संसारभरि नै फैलिएको व्यक्तित्व छ, त्यसले एउटा ठुलो असर पार्छ समानुपातिको सिट सङ्ख्यामा। दोस्रो कुरो अहिले मैले देखेको पुरानो पार्टीमा र नयाँ पार्टीमा पनि एउटै रोग मौलाइरहेको छ, नेताको चाहिँ देवत्वकरण र कार्यकर्ताको झोलेर दासत्वकरण। यो पार्टीमा पनि फेरि कुलमानजीलाई भगवान बनाएर गयो भने त्यो पनि यो चुनावमा चाहिँ ठिकै होला, पछि गएर यो पनि बिस्तारै ओह्रालो लाग्दै जान्छ। त्यसकारण म नयाँ पार्टीको नेतृत्वहरूलाई के भन्न चाहन्छु भने सामूहिक नेतृत्वमा जानुहोस्, निर्णय गर्दा सामूहिकता अपनाउनुहोस्। तपाईँहरू आफूलाई देवत्वकरण र कार्यकर्ता पनि आफूलाई केही पाइन्छ कि, ख्याचे थापेर केही पद प्राप्ति हुन्छ कि भनेर आफसिया दासले झोला हुने जुन प्रवृत्ति देखेर त्यसलाई मास्न हुनको लागि म कुलमानजीलाई यहीँबाट हार्दिक अनुरोध गर्दछु।
अहिले त यो पार्टीहरू पनि धेरै छन्। जुन अहिलेको यो निर्वाचन आउँदो निर्वाचनमा यो पार्टीहरू चाहिँ चुनावी तालमेल गरेर जाने सम्भावना कतिको छ?
मैले यसो हेर्दाखेरि कुलमानजीले चाहिँ रासोपासँग उहाँहरूको छलफल भइरहेको म देखिरहेको छु र उहाँको अहिलेको संयोजकले पनि अस्ति एक दिनबाट एउटा मिडियामा कार्यकारी वरिष्ठ उपाध्यक्ष माग्नु भएको जस्तो लाग्छ। र मेरो अनुरोध चाहिँ के छ भने कुलमानजीको पार्टी र रासोपा मिल्न गएको खण्डमा सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा आउँछन् भन्ने मेरो ठम्याइ छ। हजुर, हामी त दुईटा पार्टी एकजुट हुने बित्तिकै हामी आफसे आफ उहाँहरूलाई समर्थन गर्न त्यो ठाउँमा त्यही दिन पुग्छौँ हामी। र सम्पूर्ण नयाँ शक्तिहरू र दर्ता भएका दलहरू र पुराना जुन निस्किएर रहेर चाहिँ वैचारिक शक्तिको सङ्घर्ष गरेको पार्टी पनि कुलमान र रवि लामिछानेको पार्टी मिलेपछि एउटा दह्रो यो देशमा साधारण बहुमत ल्याउन सक्ने शक्ति बन्छ जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुभयो रासोपा र उज्यालो नेपाल पार्टी एकीकरण अथवा चुनावी तालमेल हुन सक्छ भन्नुभयो। अरू पार्टीहरूसँग हुन सक्दैनन्?
हजुर, हुन सक्छ, होइन हुन सक्छ।
जस्तो अहिले नयाँ पार्टीहरू छन्, हर्क साम्पाङको पार्टी छ, यता जेएनजीहरूको पनि छन्।
हर्क साम्पाङको एउटा कुरा के छ भने हर्क साम्पाङजीले घोषणा गर्नु हर्कवाद उहाँले प्रत्यक्ष चाहिँ राष्ट्रपतिको वकालत गर्नुभएको छ। यहाँ के छ भने सबैले आफूलाई देवत्वकरण गर्ने अनि हाम्रो मुलुक चाहिँ अग्रगामी होइन 22-24 राज्य जस्तो चाहिँ होला भन्ने पनि मेरो अनुमान छ। किनभने सबै आफूलाई मात्रै नेता मान्ने, अर्कोलाई नेता गन्दै नगन्ने, त्यो भयो भने त फेरि पुरानै तिनवटा शक्तिहरू आएर सत्तामा उनीहरूकै हालिमुहाली हुन्छ र यो नयाँ नयाँ पार्टी 10, 15, 20 सिटमै खुम्चिने अवस्था आउन सक्छ।
भनेपछि तपाईँले भन्नुभयो यो कुलमानको जुन खालको अहिलेको यो माहौल छ, यो उज्यालो नेपाल पार्टीको, उज्यालो नेपाल पार्टी र हर्क साम्पाङको पार्टी चुनावी तालमेल हुन सक्दैन भन्नुभएको हो यहाँले?
क्रेज होइन, चुनावी मोर्चा अथवा तालमेल त अवश्य हुन्छ, त्यो त 100% हुन्छ, त्यो हुनै पनि पर्छ, उहाँहरूले गर्नु पनि हुन्छ। तर मेरो विचारमा यो तिनवटा शक्तिले अरू शक्ति साना पार्टीहरूलाई कमजोर आकलन गर्नु हुँदैन। त्यसमा पनि राम्रा लिडरहरू छन्, राम्रा चाहिँ जनजीविकामा उल्लेख्य योगदान पुर्याएका स्वतन्त्र अभियन्ताहरू छन्। यी सबै समेटेर लग्यो भने मात्रै नयाँ नेपालको निर्माण र भ्रष्टाचारको उन्मूलन र सत्ताको चाहिँ यो तिनवटा पार्टीलाई विमुख गराएर सुशासनको यात्रा हामीले सुरु गर्न सक्छौँ।
हर्क र कुलमानले पहिलो यो पार्टी खोल्नुभन्दा अगाडि उहाँहरू एकैसाथ उभिएर एउटै पार्टी खोल्छु भनेर अगाडि बढ्नु भएको थियो। पछि हर्कजीले छुट्टै पार्टी खोल्नुभयो, अहिले कुलमानजीले अर्कै पार्टी खोल्नु भएको छ।
एक्ज्याक्टली।
खासमा उहाँहरूको कुरा के भन्नु मिलेको?
मैले हर्क साम्पाङको त्यो राजनीतिक ब्युरो प्रमुख आर्यन राईसँग म निरन्तर सम्पर्कमा छु अहिले पनि। अब यहाँ कस्तो हुँदो रहेछ भने हर्क साम्पाङ काठमाडौँ आएको बेलामा कुलमानजीसँग टाइम माग्नु भएको छ। उहाँले दुईपल्ट टाइम, अब मन्त्री मान्छे, अब विभिन्न कार्यक्रम के के थियो त्यो टाइम नपाएपछि उहाँ झोकेर फर्केर चाहिँ यो पनि मैले कुरा सुनेँ। त्यसकारण म सम्पूर्ण यो देश चलाउन लायक नेताहरूलाई के भन्छु भने यो राजनीति भनेको भुइँ मान्छेसँगको सहकार्य हो, अन्य पार्टीसँगको सहकार्य हो। त्यसले गर्दा मपाइत्वकरण आफूलाई नठान्नुहोस्। तपाईँहरूले हरेक पार्टीका हरेक नेताहरूलाई जनमत भए पनि नभए पनि तिनलाई अलिकति इज्जत गरेर चाहिँ एकसाथ हिँड्ने कोसिस गर्नुभयो भने यो नयाँ नेपालको निर्माण अवश्य सम्भव छ। किनभने उहाँहरू चिनिएको नेता हो जनमानसमा।
तपाईँले भन्नुभयो अहिलेको नयाँ पार्टीहरू त एकीकरण अथवा पार्टी तालमेल गरेर पनि जान सकिन्छ भन्नुभयो।
हजुर हजुर,
अब यो निर्वाचनमा पुरानो दलहरू जस्तै नेपाली कङ्ग्रेस छन्, एमाले छन्, त्यसै गरी अहिले नेकपाहरू पनि एकीकरण भएका छन्, उहाँहरूको अवस्था चाहिँ के होला यो निर्वाचनमा?
त्यस्तो छ। जस्तै अब नेपाली काङ्ग्रेसको तपाईँको महाधिवेशनमा युवा नेतृत्व अब मैले आज गगन थापाले घोषणा गरिसक्नु भएको छ, त्यस्तै शेखर कोइरालाले पनि घोषणा गरिसक्नु भएको छ र जस्तै नेकपा एमालेको पनि ईश्वर पोखरेल विद्या समूहले चुनौती दिइसकेको अवस्था छ। त्यसले गर्दा यी सडे गलेका जुन भ्रष्टाचारी शेरबहादुर देउबाको बुढाबुढी, नेकपा एमालेको चाहिँ अध्यक्ष लगायत उसका दुई भरौटे महेश पटेल, सूर्य थापाहरू जस्ता व्यक्ति र प्रचण्डले पनि अरबौँ रुपियाँ चाहिँ उहाँको घरमा पनि जलेको छ शेरबहादुर घर। अब अहिलेको राजनीतिमा मैले सबैभन्दा चतुर नेता भनेको प्रचण्डलाई देखेँ, किनभने उहाँले 15वटा पार्टी एक ठाउँमा ल्याइसक्नुभयो, जेनजीको अभिभावक पनि म यो भन्न थालिसक्नुभयो। त्यसले गर्दा गगन थापा नेतृत्वमा आउँ भने कङ्ग्रेसको अहिलेकै अवस्थामा रहन्छ।
भनेपछि गगन थापा नेतृत्वमा आयो भने पहिलाकै अवस्थामा सिट सङ्ख्या ल्याउन सकिन्छ।
पहिला काङ्ग्रेसै पहिलो पार्टी भन्छ, कङ्ग्रेसै पहिलो पार्टी भन्छ र
कसरी भन्छ? अहिले त जेनजी युवाहरूले नयाँ नयाँ दल खोलेका छन्, सबैजना छन् अहिले नयाँ पार्टीमा लागेका छन्।
यस्तो छ। यो त भाइ फुटे गवार लुटे हो त।
यो अवस्थामा
अब त्यहाँ हिजो दुईटा पार्टी परिवर्तन नेपाल र जेनजी 2-0 को एकताको प्रयास सुरु भएको छ। मैले पनि उहाँहरूलाई धन्यवाद दिएँ, अहिले पनि ती भाइ बहिनीलाई मैले भेटेर आएको। यिनी पनि सम्पूर्ण यो हर्क साम्पाङको पार्टी अथवा हाम्रो कुलमानजीको पार्टी अथवा रासोपामा नगइकन सुखै छैन, किनभने एकजुट हुन पर्यो र जेनजीका
होइन, रासोपामा के छ? हर्क साम्पाङले भन्नुभएको छ म एमसिसीको विरोधी हो, उहाँहरू एमसिसीको बारे स्पष्ट भएको छैन भनेर उहाँले बारम्बार स्टाटस लेख्नुहुन्छ। उहाँहरू त्यसमा अझै पनि स्पष्ट छैन।
एक्ज्याक्टली यस्तो छ है सर।
यो अवस्थामा रासोपातिर आउन सक्छ हर्क?
होइन, म तपाईँहरूलाई क्लियर कुरा गराउँछु। हाम्रा देशमा पुराना तिनवटा पार्टीले नीति निर्माण गरेर नेपाल कस्तो भूराजनीति गर्छ तपाईँहरूले त्यो कुरा बुझ्नु। म पूर्व सुरक्षा अधिकारी भएको कारणले र म केही भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध बुझ्छु। त्यसले गर्दाखेरि यो विभिन्न चरणमा हामीले भारत, चीन र वेस्टर्न शक्तिसँग गरेको सहकार्यको कुरा ल्याएर अहिले यो एक आपसमा द्वन्द्व बढाउने, सैद्धान्तिक थाँती राख्ने, सिद्धान्त जति जम्मै लगाएर घाममा सुकाउने आफ्नो सिद्धान्त र एकजुट भएर यो तिनवटा पुरानो शक्तिलाई परास्त गर्ने चाहिँ नीति लियो भने मात्रै चाहिँ राजनीतिक नयाँ पार्टीहरूको पनि भविष्य हुन्छ र पुरानालाई पनि केही हदसम्म यिनीहरूलाई पछार्न सकिन्छ।
हस्, thank you so much यहाँलाई।
नमस्कार।
दाजुभाइ साबुने छ। को हो भन्ने कुरा ठ्याक्कै चिन्नै पर्छ। त्यो कुरा अनटेस्टेड, यदि प्रमाणित नभएको मान्छे फेरि पनि नेपाललाई ल्याब हामी नेपालीहरू बनाउन सक्ने अवस्थामा छैनौँ। त्यसैले व्यक्तिगत रूपमा नै माननीय मन्त्री कुलमान घिसिङज्यूको धेरै नेपालीहरू फ्यान हुन्।
हामी एससीमा एसएलसी दिँदाखेरि पनि कक्षा 10मा पनि एसएलसीमा पनि load shedding in Nepal, write in an essay on load shedding in Nepal. कक्षा 11मा पनि त्यही, 12मा पनि त्यही। पछि टिचरहरू थाहा पाइहाल्नुभयो कि यो एसे त पढाइहाल्नुपर्छ, इक्जाममा आइहाल्छ भनेर। यो एकदम चर्चित कुरा थियो। त्यसपछि हामी पढाउने बेलामा पनि यो क्वेसन इम्पोर्टेन्ट छ भन्ने कुरा पढाउँथ्यौँ। म आफै पनि अङ्ग्रेजीको टिचर।
प्रयोग गर्दैछु। नरसंहारकारी व्यक्तिहरू फेरि पावरमा आउनुभयो भने के मेरो छोरो फेरि आतङ्ककारी हुने? तपाईँको भाइ बहिनी आतङ्ककारी हुने?